दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ न्युज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको। म शिवशङ्कर चौधरी। न्युज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। आज साउन महिनाको दोस्रो सोमबार पशुपतिनाथ लगायत देशभरिको शिवालयहरूमा भक्तजनहरूद्वारा भगवान शिवको पूजा आजा। आयोगले निष्पक्ष ढंगले काम गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त नवीन कुमार घिमिरेको दावी। सर्वसाधारणको सरोकार जोडिएको बैंक वित्तीय क्षेत्र, सहकारी बीमा लगायतका क्षेत्रमा हुने भ्रष्टाचार अख्तियारलाई हेर्ने जिम्मा दिन आग्रह। कैलालीमा ट्रकको ठक्करबाट स्कुटरमा सवार एक युवतीको मृत्यु, ठक्कर दिने ट्रक र चालक नियन्त्रणमा। सुडानको डाफुरमा हिंसात्मक घटना बढ्यो, घटनामा कम्तीमा 80 जनाको मृत्यु। भारतमा कोरोना संक्रमितको संख्या बढ्दो क्रममा एकै दिन 50,000 भन्दा बढी कोरोना भाइरसका नयाँ संक्रमित। साउदी अरबमा एक नेपाली पत्रकारको निधन, राजदूत राजपूतले पनि उहाँको निधनप्रति दुःख व्यक्त। र युभेन्टसद्वारा लगातार नवौं पटक इटालियन सेरी ए को उपाधि, इन्जुरी टाइममा प्राप्त पेनाल्टीमा गोल गर्दै इमोबाइलको ह्याट्रिक। अब न्युज विस्तारमा। साउन महिनाको दोस्रो सोमबार भगवान शिवको पूजा आजा गरी हिन्दू धर्मावलम्बीहरूले मनाइएका छन्। साउनको सोमबार शिवको पूजा आजा गर्दा मनोकांक्षा पूरा हुने विश्वासका साथ महिला दिदी बहिनीहरू शिव मन्दिरमा गएर पूजा आजा गरेका छन्। विशेष गरी महिलाहरूले हरियो रङका वस्त्र, चुडा र मेहदी लगाएर भगवान शिवको पूजा तथा आराधना गरी व्रत बस्ने गर्छन्। साउनको सोमबार भए पनि पशुपतिनाथको ढोका नखोल्दा भक्तजनहरूले बाहिरैबाट पूजा आजा गरेका छन्। साउन महिनामा 5वटा सोमबार परेकाले पनि व्रतको अझ महत्त्व हुने धार्मिक विश्वास छ। साउन महिनामा व्रत बसेर हरियो रङको चुडा, कपडा र मेहदी लगाए शिव खुसी हुने र मनोकांक्षा पूरा हुने बताइन्छ। व्रतालुहरूले आफ्नो मनोकांक्षा पूरा होस् भन्ने कामनाले भगवान शिवको पूजा अर्चना गरेको बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त नवीन कुमार घिमिरेले आयोगले निष्पक्ष ढंगले काम गरेको दावी गर्नुभएको छ। सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले बैठकमा बोल्दै प्रमुख आयुक्त घिमिरेले आफन्तलाई पनि नछाडेको भन्दै आफ्नो जिम्मेवारी पूरा निष्पक्ष ढंगले पूरा गरेको दावी गर्नुभएको हो। घुस मागेको र दिएको भनेर पीडित अख्तियारमा गएमा आयोगले मन्त्री र सचिवलाई पनि नछाड्ने बताउनुभयो। प्रमुख आयुक्त घिमिरेले सर्वसाधारणको सरोकार जोडिएको बैंक वित्तीय क्षेत्र, सहकारी बीमा लगायतका क्षेत्रमा हुने भ्रष्टाचार अख्तियारलाई हेर्ने जिम्मा दिन आग्रह गर्नुभयो। प्रमुख आयुक्त घिमिरेले भ्रष्टाचार गर्ने स्थानीय तहका अधिकारीहरूलाई पनि नियन्त्रणमा लिएको जानकारी दिनुभयो। देश विकासका लागि भनेर अर्बौं रुपैयाँ बजेट भएका गैर सहकारी र सरकारी निकायमा हुने भ्रष्टाचार हेर्न दिन उहाँले आग्रह गर्नुभयो। उहाँले आयोग सरकारको छायामा नभएको भन्दै दृढतापूर्वक आयोगले काम गरिरहेको दावी पनि गर्नुभयो।
प्रतिनिधिको सम्पत्ति छानबिनका धेरै अलिकति मोडालिटीलाई परिवर्तन पनि गरेका छौँ हामीहरूले। र छानबिनको दायरामा छ। गाउँपालिकाको अध्यक्षहरू पनि माथि पनि हामीले मुद्दा चलाएका छौँ। स्टिङ अपरेसनहरूले पनि त्यो समातेको छ। सम्पत्तिको छानबिनमा पनि परेको चाहिँ विषय हो। उपभोक्ता समितिले गुणस्तर चाहिँ न्यून गुणस्तरको काम गर भन्ने हाम्रो आरोप होइन, तर जे प्रवृत्ति देखेको छ उपभोक्ता समितिलाई काम जिम्मा दिने अनि उपभोक्ता समितिले ठेक्का लगाउने प्रवृत्ति बढेर गयो, त्यसलाई कसरी निरुत्साहित गर्ने, त्यसका लागि राज्यले आवश्यक नीति निर्माण गर्नु पर्यो भन्ने मात्रै हाम्रो आग्रह चाहिँ हो। त्यो प्रवृत्ति मुगलिङबाट काठमाडौँ आउनुभयो भने माननीयज्यूहरू उत्तरतिर यसो देब्रेपट्टि चाहिँ फर्केर हेर्नुहोस्, सबै डाँडा एक्सकाभेटर लागेर चाहिँ रातै मात्रै देखिन्छ। यो वातावरणीय प्रभाव त्यसले चाहिँ कस्तो विपद निम्त्याउने भनेको सबैभन्दा ठुलो चिन्ताको विषय चाहिँ त्यो चाहिँ हो। दुरुपयोग अनुसन्धान आयोगभित्रै हुने दुरुपयोगको कुरा छ। आयोगको कर्मचारीलाई पनि आयोगले मुद्दा चलाएको छ। कसलाई स्टिङ अपरेसन गरियो, कसलाई नक्कली शैक्षिक प्रमाणपत्र कसमाथि छानबिन भएको थियो, को को थिए भन्ने कुरो माननीय सवालले चाहिँ उठाउनु भएको छ। त्यो आयोगको वार्षिक प्रतिवेदनमा हरेक व्यक्तिको नाम छ त्यसमा।
त्यो मात्रै हेरिदिनु भयो भनेदेखि त्यसले चाहिँ आवश्यक उत्तर दिन्छ भन्ने मलाई चाहिँ लाग्दछ। चाहिँ अब आयोगको खोजीको अब त्यो त्यसका लागि अनुसन्धानको क्षमता आयोगको पनि तदनुरूप बढाउँदै जानुपर्ने, टेक्नोलोजी बेस्ड इन्भेस्टिगेसन सिस्टमलाई स्थापित गर्नुपर्ने दायित्व पनि छ हामीसँग। त्यो आगामी दिनमा त्यसले चाहिँ सार्थक स्वरूप प्राप्त गर्दै जाला भन्ने अपेक्षा मात्रै अहिले राख्न ठिक होला भन्ने मलाई लाग्छ। दबाब र छाया, सरकारको छाया भन्ने कुरा अब कसैको पनि छाया छैन। आयोगले आफ्नो काम निष्पक्षतापूर्वक निर्भीकतापूर्वक सञ्चालन गरेको छ। आयोगका सीमाहरू होलान्, अघि डाक्टर जोशीले पनि भनिसक्नुभयो, हामी सबै कुरामा पर्फेक्ट छौँ दाबी गर्दैनौँ। पर्फेक्सन भनेर भनियो भने त देउता भनेर पूजा गरे भइगयो नि, कमी कमजोरीबाट सिक्दै जाने हो र आयोगलाई अझ सुदृढ बनाउँदै लैजाने हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको विकल्प भनेको अझ बलियो, सक्षम र सुदृढ अख्तियार दुरुपयोग अनुसन्धान आयोग मात्रै हो। त्यसका लागि अर्को कुनै विकल्प हुनसक्छ भन्ने हामीलाई चाहिँ विश्वास छैन। लोकपालको कुरा पनि बारम्बार उठ्ने गरेको छ, बाहिर सार्वजनिक सञ्चार माध्यममा पनि आउँछ। जब राजनीतिक प्रणालीबाट कुनै व्यक्ति नेपाली नागरिक पृथक छ कि छैन भन्ने कुराको विश्लेषण गरियो भने त्यो लोकपाल पनि त्यो अर्को लोकबाट त आउने त होइन, यो त यही।
बैठकमा समिति सदस्यहरूले आयोगले साना माछालाई मात्र समात्ने गरेको बताइएका थिए। उनीहरूले राजनीतिक केन्द्रमा हुने भ्रष्टाचारलाई आयोगले ध्यान दिनुपर्ने धारणा पनि राखेका थिए। अख्तियारलाई कुनै पनि प्रभावबाट मुक्त गर्नुपर्ने, स्थानीय तहमा देखिएका अनियमिततातर्फ अनुसन्धान गर्नुपर्ने लगायतका सुझाव उनीहरूले दिएका थिए।
पावरवालाले गर्ने हो। जहाँ जहाँ छन् हाम्रा राज्यका सबै पावर सेन्टरहरू हामीले हेऱ्यौँ, होइन, शक्ति केन्द्रहरू हेरौँ, पावरका विभिन्न क्षेत्रमा विन्यास भएका शक्ति सन्तुलनका कुराहरू हामी हेर्छौँ, त्यहाँ हेरौँ, त्यति भ्रष्टाचार छ, नाम किन लिनु पर्यो र सम्बन्धित तहले मम गरे भइहाल्यो। मैले भन्ने कुरा के राजनैतिक क्षेत्र नै भ्रष्टाचारको मूल केन्द्र हो भनेर मैले भन्नुपर्छ इमान्दारीपूर्वक। मुख्य कुरा त्यो हो, त्यसपछि अरू केन्द्र पनि हुन्। त्यस अर्थबाट हामीले यसका विरुद्धको एउटा सङ्घर्ष निर्ममतापूर्वक नै गर्नुपर्छ। विधि पद्धतिको विकास हामीले नगरिकन विधि पद्धतिबाट नै नियन्त्रण गर्ने हो, कानुनबाट मात्र नै नियन्त्रण गर्ने हो। संस्कार, संस्कृति, शिक्षा, आवश्यकता पूर्तिका कुराहरू अघि चक्रबहादुरले भने जस्तै ती कुराहरू पनि छन् आफ्नो ठाउँमा, तिनलाई समेत ध्यान दिएर जाँदाखेरि यसलाई न्यूनीकरण गर्न सकिने कुरा हो जस्तो लाग्छ मलाई। त्यस कारणले अब यहाँ के छ भन्दाखेरि अहिले अब अख्तियारमा पनि विभिन्न खालका मैले भनिहालेँ, त्यसको प्रभाव परिहाल्छ। स्वतन्त्र एउटा स्वतन्त्र भन्नाले स्वतन्त्रता निरपेक्ष स्वतन्त्र हुँदैन, तर पनि तुलनात्मक रूपले अहिलेको भन्दा बेटर तरिकाले कसरी अख्तियारको निर्माण गर्न सक्छौँ भन्ने कुरा पनि एकातिर महत्त्वपूर्ण छ।
मैले लास्ट टाइममा पनि प्रमुख आयोजकसँग निवेदन गरेको थिएँ कि स्थानीय तहका जति मेयर उपमेयर छ अरू केही गर्नु पर्दैन। 753 जुन सरकार आफूलाई भन्छ 761 को सरकार हामी देशमा चलिरहेका छौँ, त्यो 761 महान सरकारहरूको प्रमुखहरूको मात्र हेऱ्यो हुन्छ कि कुन सहरमा 2 सालको भित्रमा कति जग्गा किन्नु, कति घर किन्नु। मैले बुझेको मेरी आफ्नै क्षेत्रमा 7वटा छ स्थानीय निकाय, 7वटाले 2 सालभित्र काठमाडौँमा घर या जग्गा किनिसक्नु भएको छ। यो मैले जानेको कुरा हो, अनि त्यो कुरा हो। त्यही मेयरहरू गाउँपालिका अध्यक्ष नहुँदाखेरि गाउँमा 5 कट्ठा पनि 1 लाख कट्ठा जाने, यहाँ हुँदाखेरि करोड हुने, एउटा पनि मेयर उपमेयर कहीँ पनि परेको छैन।
गत आर्थिक वर्षमा गरेका काम कारबाहीका बारेमा समितिलाई जानकारी गराउँदै अख्तियारले गत आर्थिक वर्षमा 441वटा मुद्दा दायर गरेको जनाइएको छ। साउदी अरबमा एक नेपालीको निधन भएको छ। वैदेशिक रोजगारीको लागि साउदी अरब आएको स्याङ्जाका रोशन श्रेष्ठको आइतबार उपचारको क्रममा अस्पतालमा मृत्यु भएको हो। कोभिड-19 को संक्रमण पुष्टि भएपछि श्रेष्ठ विगत केही दिनदेखि साउदी अरबको पूर्वी क्षेत्र दमाम स्थित सेन्टर हस्पिटलमा उपचाररत थियो। साउदी अरबका लागि नेपाली राजदूत महेन्द्र सिंह राजपुतले श्रेष्ठको मृत्यु भएको पुष्टि गर्नुभयो। मृतक श्रेष्ठ साउदी अरबमा आफ्नो रोजगारीसँगै नेपाली पत्रकारितामा समेत क्रियाशील हुनुहुन्थ्यो। श्रेष्ठ साउदी अरबबाट सञ्चालित नेपाली अनलाइन मिडिया अरब नेपाल न्युजका प्रबन्धक निर्देशक समेत हुनुहुन्थ्यो। अरबमा कार्यरत नेपाली श्रमिकहरूको आवाज उठाउँदै कुशल छवि बनाएका पत्रकार श्रेष्ठ सामाजिक कार्यमा पनि उत्तिकै क्रियाशील थियो। कोरोना महामारीका बेला पनि समस्यामा परेका नेपाली श्रमिकको व्यवस्थापन, राहत तथा उद्धारको लागि उहाँले अहम भूमिका निर्वाह गरेको थियो। उहाँको निधनले अहिले सिङ्गो साउदी अरबमा रहेको नेपाली समुदाय स्तब्ध भएका छन्।
राजपुतले पनि उहाँको निधनप्रति भावुक हुँदै गहिरो दुःख व्यक्त गर्नुभएको छ। त्यस्तै एनआरएन लगायत साउदी अरबमा क्रियाशील रहेका अन्य नेपाली सङ्घ संस्थाहरूले पनि उहाँको निधनप्रति दुःख व्यक्त गरेका छन्। नेपालमा उनकी श्रीमती र आमा छन्। कैलालीमा ट्रकको ठक्करबाट स्कुटरमा सवार एक युवतीको मृत्यु भएको छ। जिल्लाको बर्दगोरिया गाउँपालिका 1 बैनियामा ना 6 ख 3240 नम्बरको ट्रकको ठक्करबाट लम्कीचुहा नगरपालिका 6 पिपरकोटी 25 वर्षीया सन्तोषी बोहराको मृत्यु भएको हो। सोमबार बिहान ट्रकले बोहरा सवार से 6 प 7181 नम्बरको स्कुटरलाई ठक्कर दिएको थियो। ठक्करबाट बोहराको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। घटनाको विरोधमा मृतकका आफन्तले पूर्व पश्चिम राजमार्ग अन्तर्गत बनियामा सडक अवरुद्ध पारेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले बताउनुभयो। उहाँले ठक्कर दिने ट्रक र चालकलाई पनि नियन्त्रणमा लिइसकेको जानकारी दिनुभयो। सुडानले हिंसात्मक घटना बढेपछि डाफुर क्षेत्रमा थप सैनिक पठाउने तयारी गरेको छ। प्रधानमन्त्री अब्दल्ला हामदोकले थप भएको सुरक्षाकर्मीले खेतीपातीको सिजनमा डाफुरका मानिसको रक्षा गर्ने बताएका छन्। बन्दुकधारीले डाफुरमा शनिबार 60 जना भन्दा बढीको हत्या गरेका थिए। त्यसको अघिल्लो दिन अरू 20 जनाको हत्या भएको संयुक्त राष्ट्रिय संघले जनाएको छ। डाफुरका धेरै गाउँहरू आक्रमणकारीहरूले जलाएका छन्। स्थानीय बजारमा लुटपाट भएको पनि संयुक्त राष्ट्रिय संघ अन्तर्गतको कोर्डिनेसन्स अफ ह्युमेनिटेरियन अफिसर्स OCHA ले जनाएको छ। पछिल्लो दिनमा डाफुरका विभिन्न क्षेत्रमा हिंसात्मक गतिविधि बढेपछि खेतीपातीको सिजनमै पनि मानिसहरू विस्थापित भएको OCHA उल्लेख गरेको छ। अहिलेसम्म कुनै पनि समूहले आक्रमणको जिम्मा लिएको छैन। डाफुरमा पछिल्लो 2 दशकदेखि हिंसा जारी छ। यो हिंसाका कारण झण्डै 3 लाख मानिसको ज्यान गएको र 20 लाख भन्दा बढी विस्थापित भएको संयुक्त राष्ट्रसङ्घको भनाइ छ। युभेन्टसले लगातार नवौं पटक इटालियन सेरी ए को उपाधि जितेको छ। जारी सिजन अन्तर्गत गए राति भएको खेलमा साम्पोडोरियालाई 2-0ले पराजित गर्दै युभेन्टसले 2 खेल अगावै उपाधि पक्का गरेको हो। घरेलु मैदानमा भएको खेलमा युभेन्टसका लागि क्रिस्टियानो रोनाल्डो र फेडेरिको बर्नार्डिसीले एक एक गोल गरे। पछिल्लो हाफको इन्जुरी टाइममा रोनाल्डोले गोल गर्दै युभेन्टसलाई अग्रता दिलाएका थिए। 67औं मिनटमा बर्नार्डेसीले गोल गर्दै युभेन्टसको अग्रता दोबर पारे। 77औं मिनटमा मोर्टेन तोसबीले रातो कार्ड पाएपछि साम्पोडोरिया 10 खेलाडीमा झरेको थियो। 89औं मिनटमा युभेन्टसले पेनाल्टीको अवसर पाएको थियो, तर रोनाल्डो गोल गर्न चुके। उनको प्रहार क्रसबारमा लागेर फर्किएको थियो। जितपछि 36 खेलबाट 83 अङ्क जोडेको युभेन्टसले 2 खेल अगावै लिग उपाधि पक्का गरेको हो। समान खेलबाट 76 अङ्क जोडेको इन्टर दोस्रो स्थानमा छ। हामी न्युज अपडेटको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। आज साउन महिनाको दोस्रो सोमबार पशुपतिनाथ लगायत देशभरिको शिवालयहरूमा भक्तजनहरूद्वारा भगवान शिवको पूजा आजा। आयोगले निष्पक्ष ढङ्गले काम गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त नवीन कुमार घिमिरेको दावी। सर्वसाधारणको सरोकार जोडिएको बैंक, वित्तीय क्षेत्र, सहकारी, बीमा लगायतका क्षेत्रमा हुने भ्रष्टाचार अख्तियारलाई हेर्ने जिम्मा दिन आग्रह। कैलालीमा ट्रकको ठक्करबाट स्कुटरमा सवार एक युवतीको मृत्यु, ठक्कर दिने ट्रक र चालक नियन्त्रणमा। सुडानको डाफुरमा हिंसात्मक घटना बढ्यो, घटनामा कम्तीमा 80 जनाको मृत्यु। भारतमा कोरोना संक्रमितको संख्या बढ्दो क्रममा एकै दिन 50,000 भन्दा बढी कोरोना भाइरसका नयाँ संक्रमित। साउदी अरबमा एक नेपाली पत्रकारको निधन, राजदूत राजपूतले पनि उहाँको निधनप्रति दुःख व्यक्त। र युभेन्टसद्वारा लगातार नवौं पटक इटालियन सेरी ए को उपाधि, इन्जुरी टाइममा प्राप्त पेनाल्टीमा गोल गर्दै इमोबाइलको ह्याट्रिक।
दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।